Welcome back to my channel Anjana vlog. आज हामीहरू यस्तो मुड फ्रेसको क्रममा यसो हिँडिरहेको थियौँ चौरातिर। चौरामा हिँड्दै गर्दा एकजना बिचरा हाम्रो भाइलाई नाजुक अवस्थामा फेला पारेका छौँ। ऊ एकदमै एक्लो भइरहेको थियो, एक्लो पारामा यताउता लुखुर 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 चलिरहेको थियो। मैले उसको यो अवस्था हेर्न सकिनँ, मेरो आँखा किन फुटेन मैले यसलाई यस्तो देख्नु भन्दा गाइज। धनगढीको अत्याधिक गर्मीका साथै साथीहरूको साथ छुटेको कारण ऊ चाहिँ एकदमै एक्लो परिसकेको अवस्था रहेको छ। त्यही भएर ऊ रोडमा त्यत्तिकै भौतारिरहेको छ। यदि कोही हुनुहुन्छ उसलाई साथी बनिने भने कृपया मलाई सम्पर्क गर्नुहोला। म मेरो भाइको यस्तो अवस्था त बिल्कुल देख्न सक्दैन, ना बाबा ना। मेरो भाइ एकदम हाँस्दो खेल्दो उमेरमा यसरी एक्लै टोलाएको हिँडेको म देख्न सक्दैन। म दिदी भएको नाताले म यस्तो त बिल्कुलै देख्न सक्दैन। उसको गर्लफ्रेन्ड पनि धेरै टाढा छ अहिले ऊबाट, त्यही भएर ऊ एकदम एक्लो छ। भन्न चाहनुहुन्छ?
चाहँदैनौँ।
किन चाहँदैनौ?
यति
के घाम सबैलाई छ, तपाईँलाई मात्र होइन, यो संसारमा सबैलाई घाम छ।
घाम छ, गर्मी छ।
संसारमा भन्दा पनि आइसल्यान्डमा त्यहाँहरूको लागि नहोला, तर यो धनगढीमा चाहिँ सबैको लागि घाम छ। कसैको लागि घाम, कसैको लागि गर्मी, ए चिसो, कसैको लागि चिसो, कसैको लागि रात, कसैको लागि दिन हुने होइन, सबैको लागि सेम हो, बुझ्यौ? तिम्रो लागि मात्र होइन, तिम्रो लागि स्पेसली भगवान्जीले घाम बनाइदिएको होइन, हामीलाई पनि घाम भइरहेछ, उहाँ हिँडिराख्नु भएको मान्छेहरूलाई पनि घाम भइरहेछ, बुझ्यौ?
अरूको रुममा एसी छ, मेरोमा छैन, किन भन्न?
हाम्रो पनि छैन एसी, हामी धनीमानीको छोराछोरी होइनौँ, हामीहरू गरिब हौँ, गरिब प्रो म्याक्स।
हामी पहाडी हो, पहाडीलाई अलिक बढी गर्मी।
पहाडी त हो त, तम पनि पहाडी, हामी पनि पहाडी, पहाडी त पहाडी हो, गर्मी त हुने हो, के हो रे, एसी छ भाइ न। जहिले पनि नेपालीबाट गर्छु, तर मेरो इन्ड भने डोटेली भाषामा आएर हुन्छ। आफ्नो भाषा संस्कृति आफ्नो कला केही पनि म बिर्सिँदैन के, सुरु राम्रोसँग गर्छु, तर इन्ड भने आफ्नै भाषामा आएर हुन्छ। अब केही छैन त्यही पनि आफ्नो भाषा आफ्नो संस्कृति लजाएर पनि हुँदैन। भन्नुहोस् तपाईँको इक्जामको तयारी कतिको चलिरहेछ, के कस्तो छ अवस्था?
केही छैन, बिहान अबेरै उठ्छु अनि मोबाइल चलाउँछु अनि सुत्छु, फेरि खाना बनाउँछु, खान्छु, फेरि सुत्छु, फेरि उठ्छु, फेरि घुम्न आउँछु, फेरि खाना बनाएर फेरि सुत्छु, त्यति नै छ।
अबदेखि सबेरै उठ्ने गर, अबेरै उठ्ने होइन। अब हेर भाइ, पढ्नको लागि भनेर यता आइसकेपछि पढ्ने हो, सुत्ने होइन, बुझिस्? खाट छ भन्दैमा सुत्ने, सुत्दिने?
गर्मी छ त, गर्मी छ।
गर्मी ए भाइ, मैले अघि भनिसकेँ, गर्मी कसलाई छैन, गर्मी सबलाई छ। गर्मी स्पेसली तेरो लागि भगवान्जीले पठाइदिएको होइन कि, सबको लागि समान छ, गर्मी सबैलाई हुन्छ। मेरो हात यस्तो यस्तो देखेर मान्छे पागल भइसक्यो, यो सोचिरह होला नि, तर मैले केही छैन। बाई बाई गाइज, आजको लागि यति नै। अब हामीहरू घर जानुपर्ने हुन्छ, उसलाई पनि घर पठाउँछ, हामी पनि घर जान्छौँ। यसरी बाटो बाटोमा भौतेर बस्ने होइन, मान्छेहरू राम्रो हुँदैनन्। कसले किडन्याप गर्यो भने हाम्रो एउटा राम्रो साथी भाइ गुम्नेछ, त्यही भएर तिमी रुममा गएर बस, किताब पढ। आजको लागि यति नै, bye bye, good night. Monday कलेजमा भेट्नेछौँ।
यस्तै यस्तै रमाइलो भिडियो हेर्नलाई सब्सक्राइब गर्नुहोला।
धन्यवाद।